आदरणीय दर्शक तथा श्रोतावृन्द सबैमा नमस्कार। सधैँ झैँ आज पनि म नेपाली कथा लिएर उपस्थित भएको छु। आजको कथाको शीर्षक रहेको छ जन्मदिनको उपहार। भोलि मेरो जन्मदिन हो। मलाई भोलि मेरो स्कुलका साथीहरूले अचम्मको उपहार दिन्छु भनेका छन्। त्यो अनौठो उपहार के होला भनेर जान्न मलाई निकै खुल्दुली लागेको छ। कहिले भोलि होला भनेर म आत्तिएकी छु। मेरो नाम शैली हो, तर मलाई साथीहरूले मिस स्लो भन्छन्। म जहिले पनि स्कुलमा ढिलो पुग्छु, त्यसैले होला स्कुलमा सर र मिसहरूले पनि मलाई स्लो भनेर बोलाउन थाल्नु भएको छ। तर मलाई स्लो भनेको कति पनि मन पर्दैन। म सानो कछुवा हुँ। मेरो घर फेवातालको छेउमा छ। मेरो स्कुल तालको पल्लो छेउमा छ। स्कुलबाट फर्कने बित्तिकै मलाई तालमा पौडी खेल्दै सासाना माछा समातेर खान मन लाग्छ, तर आमाले मलाई खेल्न जान दिनुहुन्न, सधैँ पढ पढ भनिराख्नुहुन्छ। म सबै साथीहरूभन्दा पहिले स्कुलमा पुग्न चाहन्छु, तर मेरा हातगोडा छोटा छोटा छन्। जति छिटो दगुर्न खोजे पनि साथीहरूले मलाई उछिन्छन्। पहिलो पिरियडको अङ्ग्रेजी कक्षामा म सधैँजसो ढिलो पुग्छु, त्यसैले अङ्ग्रेजी विषयको जाँचमा थोरै नम्बर पाउँछु। म जाँचमा कहिले पनि फेल भएको छैन। सबै विषयमा राम्रै नम्बर ल्याउँछु, तर अङ्ग्रेजीमा धेरै कमजोर भएको हुनाले कक्षामा राम्रो पोजिसन ल्याउन सक्दिनँ। जति मेहनत गरे पनि कक्षामा राम्रो पोजिसन ल्याउन सकेन भनेर आमा सधैँ पिर मान्नुहुन्छ। मलाई खेल्न पनि जानु दिनुहुन्न। मलाई ठिक समयमा स्कुल पठाउन कोसिस गर्नुहुन्छ। सबेरै खानेकुरा पकाउनुहुन्छ, मिठो मिठो खाजा राखेर स्कुल पठाउनुहुन्छ। मेरो जन्मदिनमा मैले मेरो कक्षाका सबै साथीहरूलाई निम्तो गरेको छु। आमाले मेरा सबै साथीहरूलाई पुग्ने सेलरोटी र अचार बनाउनु भएको छ। मेरा साथीहरूले मलाई जन्मदिनको उपलक्ष्यमा अनौठो र निकै काम लाग्ने उपहार दिए। म उनीहरूको गुण कहिल्यै बिर्सन सक्दिनँ। उनीहरूले मलाई पाङ्रा भएको जुत्ता उपहार दिएका छन्। त्यो जुत्ता लाएर अब म खरायोलाई पनि भेट्टाउन सक्छु। अब म सबैभन्दा पहिले स्कुल पुग्छु, कुनै पनि कक्षा छुटाउँदिनँ। सबै विषय राम्रो गर्छु। अब आउने जाँचमा फर्स्ट पोजिसन ल्याउने कोसिस गर्छु। म फर्स्ट भएँ भने मलाई कम्प्युटर किनिदिन्छु भनेर आमाले भन्नुभएको छ। सानो चरीको कथा। एका देशमा एउटा चरी थियो रे। चरी एकदम बदमास थियो रे। घरि एउटा रुखबाट भुर्र उड्छ, घरि अर्को अर्को रुखमा जान्छ। थुपुक्क एउटा हाँगामा बस्ने त होइन। त्यो चरीको मामुलाई त हैरान भयो रे। एक दिनको कुरा हो, सानो चरी सधैँ भुर्र भुर्र उडेर खेलेको थियो रे। हेर मामु, म त एकचोटिमै डाइभ हानेर भुइँसम्म पुग्छु नि। सानो चरीले मामाको कुरा नटेरी भुर भुर उडेकी थिए। सानो धेरै नउड त, फेरि रुखको हाँगामा अल्झिन्छौ नि, मामुले सम्झाउँदै थिइन्। त्यसपछि अचानक कुरा हो, त्यो सानो चरी डाइभ हान्छु भन्दा त भुइँमा ठोकिन् रे। अनि त्यो सानो भुइँमा एउटा सानो कालो क्याट थियो रे। अनि त त्यो सानो क्याटले त्यो सानो चरीलाई धन्नै ह्याङ्ग टोकेको रे नि। अनि त त्यो सानो चरीलाई एकदम डर लागेको रे नि। अनि त्यो दिनपछि त सानो चरी ज्ञानी भएर बसेछ रे। अनि त्यो सानो चरीलाई त मामुले के के पो किनिदिनु भएछ रे। सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला, यो कथा वैकुण्ठ जाला भन्ने बेलामा तुरुन्त आइजाला। हात धुने दिवस। राजुलाई उसका हजुरबुवाले खुब माया गर्नुहुन्थ्यो। उहाँले प्रत्येक 6-6 महिनामा जुकाको औषधि खुवाउनुहुन्थ्यो। अहिले आएर औषधि झोल, ट्याब्लेट, क्याप्सुल, सुई, ग्यासका रूपमा हुँदा रहेछन् भन्ने कुरा थाहा पाएका राजुले त्यो बेला जुकाको औषधि झोलका रूपमा खाएका थिए। सम्भवतः त्यसको नाम पिप्रासाइड थियो क्यारे। गुलियो गुलियो नै भए पनि अलिअलि कस्तो स्वादको हुन्थ्यो। स्वाद खासै मन नपरे पनि हजुरबुबाको अनुरोध गरेपछि खान करै लाग्थ्यो। जुकाको औषधिको स्वादभन्दा औषधिको असरले आफ्ना पेटमा रहेका जुका मुठाका मुठा निकाल्दा आँगै जिरिङ्ग हुन्थ्यो। राजुलाई यस्तो औषधि खानै नपरे हुन्थ्यो जस्तो लाग्थ्यो। अहिले आएर सरसफाइको कमी, चर्पीको अभावमा जथाभावी दिसापिसाब गर्ने, साबुन पानीले हात नधोइकन खाने, औँला चाट्ने, नङ नकाट्ने बानीले जुक्का पर्छ भन्ने थाहा पाएका राजुले त्यो बेला आफ्नो कमजोरी थाहा पाएर चुकचुकाए, पछुताए। तर रमाइलो पक्ष के भने राजुका हजुरबुबाले जुक्काको औषधि पूर्णिमाका दिन मात्र खुवाउनुहुन्थ्यो। स्कुलबाट फर्कने बित्तिकै हजुरबुबाले बजारको औषधि पसलबाट किनेर ल्याउनु भएको जुक्काको औषधि खाएपछि आन्द्राभित्रका जुक्कालाई उकुसमुकुस हुन थालेपछि दिशा बस्न जानुपर्ने हुन्थ्यो। पूर्णिमाको रात जुन टहटह लाग्ने र चन्द्रमाको चम्किलो प्रकाशमा जुक्का गए नगएको हेर्न सकिने भएकोले पनि पूर्णिमाको दिन पारेर जुक्काको औषधि खुवाउने रहेछ। यो रहस्य थाहा पाएपछि हजुरबाको बुद्धिमानी देखेर राजु छक्क परे। त्यसो त अहिले बत्ती भए पनि लोडसेडिङको मार खेप्नु परिरहेको छ। राजु सानो छँदा बत्ती थिएन, भए पनि केही समयको लागि मात्र आउँथ्यो। त्यसैले पनि जुक्का गए नगएको हेर्न सकियोस् भनेर पनि पूर्णिमाको दिन छानिन्थ्यो। त्यसो त गोलो, आङ्कुसे, चुर्ना, नाम्ले गरी विभिन्न खालका जुक्काहरू हुने भए पनि बालबालिकाहरूलाई गोलो जुक्का र चुर्नाले बढी दुःख दिँदो रहेछ। यी जुक्काका कारणले अन्य लक्षण चिन्हका साथै मलद्वार वरिपरि चिलचिलाउने रहेछ। कथम कदाचित दिशा गर्ने अङ्गमा कनाइयो र औँला गल्तीवश मुखमा पुर्याइयो भने जुक्काको जीवनचक्र पुरा हुन मद्दत पुग्दो रहेछ। त्यसैले त पटक पटक साबुन पानीले हात धुने गर्नुपर्छ भनेको। त्यसैले त यसैलाई महत्त्व दिई विगत केही वर्षदेखि वर्षेनी हात धुने दिवस मनाउन थालिएको हो नेपालमा पनि।